अशोक राईको नेतृत्वमा 7 सांसदले गरेको दल विभाजनमा बहालवाला वनमन्त्री नवल किशोर शाह समेत सहभागी हुनुले पनि के पुष्टि गर्छ भने अशोक राईको नेतृत्वमा फुटेको जसपा प्रतिपक्षमा बस्नका लागि नभई सरकारमै रहनका लागि हो। राई पक्षधरले वर्तमान सरकारलाई अस्थिरतातर्फ लैजाने प्रयास पार्टीमा चलिरहेको आफूले जानकारी पाएकाले सरकार स्थिर बनाउनु पर्नेमा आफूहरू एक ठाउँमा उभिएको बताएको छ। राई पक्षको यो भनाइले आफूहरू अहिलेकै सरकारमा सामेल हुनेतर्फ इङ्कित गरिरहेको छ। यद्यपि राईले उपेन्द्र यादवको स्वेच्छाचारी चरित्रका कारण पार्टी अहिलेको अवस्थामा पुगेको बताउन पछि परेका छैनन्।
हामीले चाहिँ कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। यो विभाजनको कारण हामीले बताइसक्यौँ। सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले हामीले चाहिँ यो विभाजन गरेका छौँ।
उपेन्द्र यादवले अर्को गठबन्धनलाई सघाएमा अब उनीसँग 12 को साटो 5 जना सांसद मात्र रहनेछन्। बाँकी 8 जनाले भने प्रचण्ड सरकारलाई नै साथ दिनेछन्। यो विभाजन प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्नका लागि नभई जोगाउनका लागि भएको देखिएको छ। उता सत्ताको वरपर रमाइरहने प्रवृत्तिका यादव अहिले 5 जना मात्र सांसद संख्यासहित 8औं दल बनेको छटपटीले रनहा बनाएको छ। यादव आफू देश बाहिर रहेको समयमा विभिन्न स्वार्थ केन्द्रित तत्त्वहरूले गैर कानुनी तौरबाट पार्टी विभाजन गरेको आरोप लगाइरहेका छन्। पार्टी विभाजनपछि उनले अशोक राईले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर पार्टी विभाजन गरेको आरोप लगाएका छन्। विभाजन न्यायसङ्गत नरहेको र उक्त विषय बोकेर आफू न्यायका लागि अदालत जाने यादवले चेतावनी दिएका छन्। उनमा कतै सरकारबाट बाहिरिनु पर्ने हो कि भन्ने त्रास उत्पन्न भएको छ।
ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन।
राई पक्षको जसपाका महासचिव मोहम्मद इस्तियाक राईले केन्द्रमा झैं मधेस प्रदेश सरकारमा पनि आफूहरूकै नेतृत्वमा सांसदहरूको बहुमत रहेको दावी गरेका छन्। उनले केन्द्र सरकारमा पनि 50% भन्दा बढी आफ्नो पार्टीमा रहेको र मधेस प्रदेशमा पनि सो भन्दा बढी सांसदहरू आफूहरूको पक्षमा रहेको दावी गरेका छन्।
21 दिने सूचना जारी भएको छ। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्।
एमाले माओवादी नेतृत्वको सरकारलाई जोगाउन र माधव नेपालले गरिरहेको प्रधानमन्त्री बन्ने कसरतलाई असफल बनाउन जसपामा विभाजन गरिएको हो भन्ने चर्चा चुलिएको छ। तर पार्टी विभाजन आन्तरिक कलहका कारण चोइटिएको हो वा बाह्य हस्तक्षेप हाबी रह्यो, यो भन्ने रहस्यकै गर्भमा कुण्ठित छ। यद्यपि फुट्ने र माओ पार्टी दुवैको धारणा सार्वजनिक भइरहँदा दुवैको सत्तामा पुग्ने अभिष्ट नै रहेको देखिन्छ।